साथीहरू, फाइनली जितु नेपाल मुन्द्रेको मुभी ज्वाइँसाबको ट्रेलर आइसकेको छ हैन। अब के यो मुभीले बाह्र गाउँ र छक्का पन्जा जस्ता मुभीहरूलाई असर गर्ला त? त्यसको लागि पनि हामीले यो मुभीको ट्रेलर हेर्नुपर्ने हुन्छ र यसको म अब रिभ्यू गर्दैछु हैन। अब यसमा चाहिँ अब सबैजना हुनुहुन्छ, सबैको आफ्नो पाटो छ हैन। हिमेश पन्त छ, बुद्धि तामाङ छ, त्यसै गरी निधि शाह, अनि यहाँनिर आएको छ हाम्रो जितु नेपाल। र यहाँनिर सरप्राइज दिँदै चाहिँ दुईजना सन्दीप छेत्री र एउटा त्यो शिवु पाण्डे भन्ने जुन युट्युबर छ नि त्यसलाई पनि देखाइएको छ हैन। फिल्मको चाहिँ कन्टेन्ट हेर्दाखेरि चाहिँ अलिकति केही नेपालको लागि नयाँ, तर यो चाहिँ इन्डियामा चाहिँ आइसकेको जस्तो देखियो। किनभने यहाँनिर एउटा केटी पाउनको लागि, विवाह गर्नको लागि कम्पिटिसन खालको एउटा गेम देखाइरहेको छ कि कसले बढी काम गर्छ भन्ने खालको यहाँ देखाउन सकिन्छ है। जस्तो कि यहाँ सुरुमा उनीहरूले भारी बोकेर कम्पिटिसन गरिरहेको, त्यसपछि खाना बनाउने कम्पिटिसन चलिरहेको छ, त्यसपछि गएर कपडा धुने कम्पिटिसन चलिरहेको छ होइन। नीति शाह चाहिँ यिनीहरूलाई लिडिङ गरेर नीति शाहले यो बुद्धि तामाङ, त्यसै गरी यहाँनिर जितु नेपाल, त्यसै गरी हिमेश पन्तहरूलाई चाहिँ उसले गेम प्लानिङ गरिराखेको छ र लास्टमा फाइनल अब कसले पाउँछ भन्ने कुरा यो फिल्मले देखाउन खोजिरहेको छ होइन नीति शाहलाई। र अब विवाह गरेको हिसाबले त अब जितु नेपालले पाइसकेको जस्तो छ र ठिकै छ। अब कन्टेन्ट चाहिँ एकदमै फ्रेस अर्ग्यानिक नै हो हुन त, तर यस्तो खालको चाहिँ आएको थिएन नेपालमा होइन। अलिकति केही कमेडी पनि छ अनि प्लस पोइन्ट यहाँनिर सन्दीप छेत्री अब पुलिसको क्यारेक्टरमा आउनुभएको छ होइन। एभ्रिथिङ पर्फेक्ट लागिरहेको छ। अब यहाँनिर चाहिँ अब बाह्र गाउँको छुट्टै एउटा मास पकेटको जुन यङ स्टारहरू एक्सन मन पराउनुको लागि उहाँहरू त्यो बाह्र गाउँ मुभी छुट्टै टाइपले आइरहेको छ, त्यसको छुट्टै कन्टेन्ट छ। त्यसै गरी यो कमेडी जनरामा चाहिँ यहाँनिर अर्ग्यानिकमा चाहिँ यहाँनिर यो ज्वाइँसाब मुभी जुन जितु नेपालको छ यो चाहिँ छुट्टै खालको छ। यो अब दसैँको टाइममा चाहिँ तिन तिनवटा फिल्म एकैचोटि आउँदैछन् होइन। अब तिन तिनवटामा अब दर्शकहरूसँग तिनवटा फिल्म हेर्ने पैसा हुन्छ कि त्यो त भन्न सकिँदैन होइन। अब दसैँको मौका छ, अब एक्सन हेर्ने मान्छेले चाहिँ एक्सनतिर जान्छ होला, अब कमेडी हेर्ने फ्यामिली ड्रामा हेर्ने बेला चाहिँ त्यो ज्वाइँसाब छक्का पन्जातिर जान्छ होइन। अब आफ्नो फ्यान फलोइङ छ, आफ्नो दर्शकहरू छ छन त, तर जे होस् यहाँनिर चाहिँ जितु नेपालले पनि कडा मेहनत गरेको देखिराखेको छ होइन। अब केटी पाउनको लागि कम्पिटिसन प्रतियोगिता देखाइराखेको छ। त्यसै गरी यहाँनिर त्यो जुन भाइरल भएको एउटा भिडियो थियो नि जुन एयरपोर्टको नीति शाह र जितु नेपालको त्यो सेतो कपडा लगाएको त्यो पनि आएको छ यसैमा होइन। त यहाँनिर अब ओभरअल सामाजिक एउटा गाउँघरमा एउटा नयाँ केही प्रयोग गर्नको लागि यहाँनिर जितु नेपालको यो ज्वाइँसाब आएको जस्तो लागिरहेको छ। किनभने कमेडी प्लस घरमा घरको काम पनि गर्छन् किन आजभोलिको केटाहरूले विवाह गरिसकेपछि भन्ने खालको पनि यहाँ पहिले नै टेस्ट ल्याएको देखिएको छ क्या। किनभने यो ट्रेलर हेर्दाखेरि त्यस्तै देखिरहेको छ। र नीति शाह चाहिँ अलिकति अब एउटा हिरोइनलाई कतिजना त्यहाँ कम्पिटिसन भाग लिन आउनुभएको छ त्यो सबै यहाँनिर देख्न सकिन्छ क्या। फाइनली अब जितु नेपालले नै पाउँछ भन्ने त यहाँ ट्रेलरमा अलिकति विवाह गरेको पनि देखेको छ। तर अब कति घन्टाको फिल्म हो, अब फिल्म हेरिसकेपछि मात्रै अरू भन्न सकिन्छ। अब यहाँनिर विराज भट्ट र समीर भट्टको मुभी बाह्र गाउँ र यो छुट्टै छुट्टै देखिरहेको छ, सिधै छुट्टिन्छ कि किनभने यो कमेडी जनरामा फ्यामिली ड्रामा हो। बाह्र गाउँ पनि एउटा इमोसनल लभ स्टोरी, त्यसै गरी एक्सन थ्रिलर, डायलगबाजी बढी राम्रो भएको फिल्म हो है। त्यसको पनि अब बाह्र गाउँको कुरा गर्दा ट्रेन्डिङ वानमै आइरहेको छ युट्युबमा होइन बाह्र गाउँको ट्रेलर, किनभने त्यसलाई चाहिँ धेरै यङ स्टारहरूले पर्खिराख्नु भएको छ। र बाह्र गाउँ अब देश विदेश सबै ठाउँमा चल्छ भन्ने ढुक्क छ। अब यो चाहिँ ज्वाइँसाब चाहिँ हेरौँ अब नेपालदेखि लिएर बाहिर कति ठाउँमा त्यसको रिलिज हुन्छ त्यति थाहा भएको छैन। अब छक्का पन्जाको त के कुरा गर्ने हो, त्यसको त टेलर सेलर केही पनि आएको छैन। उहाँहरू राजा साहब राजा भनेर गुमसुम भएर बस्नु भएको छ। ओभरअल मलाई ठिक लाग्यो यो ज्वाइँसाबको ट्रेलर। जितु नेपालको कडा मेहनत देखेको छ। हिमेश पन्तको पनि छुट्टै आफ्नो एउटा क्यारेक्टर छ र त्यसै गरी बुद्धि तामाङले पनि राम्रै गर्नुभएको छ। सन्दीप छेत्री प्लस पोइन्ट भएर आएको छ। एभ्रिथिङ पर्फेक्ट लाग्यो मलाई। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू ज्वाइँसाब मुभीको ट्रेलर? हजुरलाई मन पऱ्यो भने कृपया हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।